धेरै निराशाको पछि चाहिँ यो एउटा आशाको केन्द्र चाहिँ आम नेपालीमा परेको छ जस्तो लाग्छ। यो अहिले यो जुन परिवर्तनपछि सबैले एउटा आशा राखेकै छ, हरेक नेपालीले चाहिँ आफ्नो देशमा सहज रूपमा चाहिँ आफ्नो जीवन यापन गर्न पाउन् भन्ने। त्यसको लागि चाहिँ अब यो सरकार भनेको शक्तिशाली सरकार बनेको छ र हरेक विषयवस्तुमा नि मलाई लाग्छ विज्ञ सबै चाहिँ एउटा शिक्षित लेभलकै नेतृत्वमा हुनुहुन्छ र देशको यो ऊर्जा क्षेत्रलाई बुझेर आगामी यात्रामा अनुभव हिजो चाहिँ व्यवसाय गर्नेहरू चाहिँ राज्यको पोलिसीमा बस्नेहरू सबैसँग चाहिँ अन्तर्क्रिया गरेर चाहिँ एउटा खाका बनाएर अघि बढ्दा एकदम राम्रो हुन्छ। हामीले हाम्रो व्यापार घाटा केबाट कम गर्न सक्छौँ भन्दा यो हामीले विद्युत चाहिँ निर्यात गरेर र त्यसलाई भरपर्दो के चाहिँ यो भरपर्दो कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति विज्ञहरू नै लगाएर त्यो अनुसारको एक अन्तर्देशीय चाहिँ अन्य छिमेकी राष्ट्रहरूसँग चाहिँ त्यो किसिमको सम्बन्ध राखेर अनि व्यापार गर्न सक्ने हुनु पर्यो र देशको उत्पादन सँगसँगै हामीले यो खपत र वित्त चाहिँ हामीले निर्यात कसरी गर्न सक्छौँ भन्ने चाहिँ प्रष्ट खाका चाहिँ यो सरकारमा हुनुपर्छ एउटा। त्यसमध्ये हामी अब समय अनुकूल कति उत्पादन गर्दै जाने, त्यो अनुसारको चाहिँ विद्युत खरिद बिक्री पिपिएका कुराहरू आउँछन्, कति गर्ने भन्ने कुरा चाहिँ एक अर्कामा चाहिँ मिल्ने गरी त्यो किसिमको चाहिँ एउटा चाहिँ आगामी योजनाहरू बनाएर अघि बढ्नुपर्ने जस्तो देख्छु। र सँगसँगै अब लाग्छ अब अहिले पनि धेरै कुराहरू अन्यल छ, हरेक कुराहरू समयमा नभएको देखिन्छ। त्यसलाई त्यो बुझेर एउटा काम गर्ने व्यवसायलाई चाहिँ हौसला चाहिँ मिलोस्। अब होला सेक्टरमा काहीँ कतै गल्ती कमी कमजोरी होला, तर त्यसलाई पनि सच्चिने मौका दिएर यो भनेको राज्यको सम्पत्ति हो। आज एउटा प्राइभेट सेक्टरले चाहिँ लगानी गरे, प्राइभेट सेक्टरले चाहिँ एउटा आयोजना बनाए पनि सञ्चालनको 30 वर्षपछि चाहिँ नेपाल सरकारको हुने भएको भएर अहिले आएका समस्याहरू पनि सरकारको नै अलिकति साझेदारी होस् भन्ने कुराहरू चाहिँ जरुरी हुन्छ। को बसोबास गर्ने ठाउँमा आयोजना निर्माण हुने भएकोले हरेक आयोजनाले गर्नुपर्ने कुराहरू चाहिँ एकदम प्रष्ट चाहिँ राज्यले बनाइदिनुपर्छ जस्तो लाग्छ। जस्तै जग्गाको मुआब्जाको कुराहरू, त्यसमा धेरै दुविधा नरहोस्, त्यसलाई चाहिँ कति त्यो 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 क्षेत्रको चाहिँ उचित मूल्याङ्कन कति हुनसक्छ र त्यसलाई राज्यले सहजीकरण गरिदिने चाहिँ प्रष्ट खाका हुनु पर्यो। किनभने अहिले अब विकासकै कुरामा पनि एउटा आयोजना आएपछि धेरै अपेक्षाहरू स्थानीयले राखेको हुन्छ, तर।